भक्तवत्सल
हुन्छ।
मेरो मोटरसाइकल एकजनाले तलसम्म लिएर जाने।
ल जसले लग्यो लानु होला यहाँ अहिले। अनि सुन्नु बा, ए ल, हल्ला न, ल हजुर शान्त रहौँ, हल्ला नगरौँ त,
सबैजना शान्त, एकछिन शान्त हुनुहोला भक्तवृन्दहरू।
शान्त।
अब एकै क्षणमा हामीहरूको बिदाई पनि हुनेवाला छ, हजुरहरू शान्त हुनुहोला।
ल अनि हाम्रो खोइ सरस्वती भाउजू आउनु अगाडि
अनि कोषाध्यक्ष दिदी कता हुनुहुन्छ, यता आउनुहोला।
खोइ, अनि त्यो हाम्रो खाता पाता पनि ल्याउनु होला यसो अलिकति। बोले भक्तवत्सल भगवानको जय गणेश, जय गणेश, सिद्धि बुद्धि सहित जय गणेश, जय गणेश, जय गणेश।
ल ल, यो चाहिँ पैसा राख्नु। आजबाट सिद्धियो है। ए बिदाई आज।
खर्च भयो होला यो भन्ने सबैको मनमा हुन्छ। त्यही कारणले हामी जानुभन्दा अगाडि यहाँ उठेको रकम खर्च हाम्रो आइसकेको छैन, पर्सि एकादशीमा सुन्नु होला है।
के छ त खबर? हाई गर्नुहोस्, हाई गर्नुहोस्।
अहिलेसम्मको यस गणेश पुराणमा जुन पहिलो दिनदेखिबाट आज अन्तिम दिवससम्म उठेको रकम 3,09,700 रुपियाँ उठेको छ। जोरदार तालीले स्वागत सम्मान गरिदिनु होला। भने अब यसमा खर्च कति हुन्छ त्यो एकादशीको दिन हाम्रो गुरुले सबैलाई बताउनुहुनेछ। हजुरहरू सबैजना एकादशीको दिनमा आउनुहोला अनि त्यसपछि सबै खर्च विवरण बताएर बताउनुहुन्छ।
के छ मेरो साथी? के छ भनेको?
यो छिटो चाँडो गर्दाखेरि अब यो सामान हिजो ल्याइयो, आज ल्याइयो, सबै खर्च भएको छ।
हजुर सबैजना निमन्त्रणा, हाम्रो 1:30 एकादशीको कथा हुनेछ।
मेरो युट्युब च्यानल हेर्नु भएको छैन होला।
त्यो एकादशीको दिनमा चाहिँ खर्च कति भयो र आम्दानी चाहिँ कति भयो, कति बच्यो मन्दिरको कोषमा, यो चाहिँ यहाँलाई हामी अन्तिम दिन भनेको मतलब अब आउने एकादशीको दिन अनि बगलामुखी मन्दिर परिक्रमा गरेर अनि गुरुहरू गाडीमा त्यता आफ्नो गृहमा जाने कुरा छ।
ए लौ गर्नुहोस् काम। मेरो त पैसा आउने बेलामा त झन् त्यस्तो।
अब यहाँ पहिला यहाँ गुरुहरूलाई टिका बिदा इत्यादि गरिसके पछाडि यो पुस्तक बोकेर हामी मन्दिर घुम्नेछौँ है। मन्दिर घुमेर अनि त्यहाँबाट पुस्तक बोकेर अनि बाजा अगाडि हामी पछि पछि अनि त्यसरी जयजयकार गर्दै पुस्तक लिएर हामी अगाडि बढ्नेछौँ है। यो पनि यहाँलाई जानकारी भन्दै अब चाहिँ हामी बिदाको तयारीमा छौँ।
यहाँ हाम्रो यहाँको आउँछ है यसमा, यो च्यानलमा मेरोबाट आउँछ नि।
ल साधुराम बा सरस्वती भाउजू र
भोले गणेश भगवानको सबैजना खुसी हुनुहुन्छ होइन त? ल खुसी हुनेले हात उठाउनुहोस् त एकचोटि सबैजनाले।
ल ताली बजाएर पारी गर्नु होला। जय होस्।
हजुरहरू धेरै खुसी हुनुभएको रहेछ। अब अर्को वर्ष पनि हामीहरू यसै गरी यहाँ उपस्थित हुनेछौँ। हजुरहरूको माया प्रेम सम्मान भयो भने अवश्य नै हामीहरू फेरि फेरि पनि यहाँ उपस्थित हुनेछौँ। भोले गणेश भगवानको, लक्ष्मीनारायण भगवानको ल जय होस्।
मार्गेण महिमहिषा गोब्राह्मणेभ्यो शुभमस्तु नित्यं, लोका समस्ता सुखिनो भवन्तु।
ओम शान्ति ओम शान्ति ओम शान्ति।
नातिनीसँग बस्नु तपाईँ।
पानी पनि
म नि पछि पछि छु।
गणेश पुराणै हो। तपाईँले भनेको कुरा ठिकै छ।
मऱ्यो। हल्का जिउ भएर मात्रै। नानी बुहारी आएन?
नयाँ पानी पर्ला।
जाला म फेरि।
परिक्रमा गरिहाल्यो।
ल एकछिन बिदाई बजाइदिनुहोस्, बिदाई। होइन, बिदाई उहाँहरूलाई बाजा बजाउँदै नजाउँ, नलैजाउँ। अब उहाँलाई बाजा यहीँ बजाइदिनु अन्तिम हुन्छ, अनि उहाँहरू आफ्नो काम आउनु।
खाना जानुहुन्छ फेरि
गेटसम्म चाहिँ बजाउँ है, गेटसम्म।
ल त राम्रोसँग बजाइदिनु एकचोटि ल त।
पहिले हामी
पानी राख्दै।
बिदाई गर्नु आएको।
आएको हामीले।
बङ्गलामुखी माई भगवानको जय होस्, गणेश भगवानको जय होस्। आज हामी प्रसाद खायौँ, फर्क्यौँ। हाम्रो चाहिँ आज हजुरहरूले एकदम राम्रो भजन कीर्तनको चाहिँ छ है, बिदाई गरेको हेरिदिनु होला।
हाम्रो बङ्गालमुख पान्छन्, हामी आएको थियौँ।